हाम्रो नेपालको नक्सा भनेको मासतिर डाँडामा छ। ढुङ्गाको अभावले गर्दाखेरि तलतिर यो खोल्सोमा आएर यति ढुङ्गा निकालियो। ओ माथिदेखि लाइन लागेको छ ढुङ्गाहरू, यति ढुङ्गा आयो। गरे के हुँदैन, गरे जे पनि हुन्छ। यो ढुङ्गाहरू यस्तो अप्ठ्यारो अप्ठ्यारोमा छ। दाइको हात यस्तो हुँदा पनि बोक्न चाहिँ नि छोड्नु भएको छैन। श्रम भनेको यही हो। यस्तो उकालो चढाइ चढाएर माथि हाम्रो नेपालको नक्सासम्म यो ढुङ्गाहरू बोक्दैछौँ है। उहाँले यस्तो खाल्टोमा पनि पुरा ढुङ्गा फोड्दै माथि ल्याउनु, यति ओह्रालो छ त्यहाँ तल खाल्टै छ। दाइले फेरि यस्तो अप्ठ्यारो अप्ठ्यारोमा ढुङ्गा निकाल्दै हुनुहुन्छ। त्यस्तोमा नजानु कि दाइ यार। हाम्रो श्रम आज यो खाल्टोमा छ, यो ढुङ्गा बोक्नुपर्ने, माथि लैजानुपर्ने। ल है, राम्रोसँग बचेर आफू। दाइ तल झर्नु, त्यस्तो डाँडामा गएर बस्नु। ए यो पुरा उता खाल्टो छ के। हाम्रो गरे के हुँदैन अभियानमा आज एकजना महिला पनि जुट्नु भएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। बेल्चा उठाएर बेल्चामा माटो बोकेर साथ दिनुभएको छ। बिनाले चाहिँ आज यो नेपालको नक्सालाई गाह्रो दिँदै हुनुहुन्छ। बिनाजु हात त्यस्तो हुँदा नि काम गर्न छोड्नु भएन है।
मनले मान्दैन हजुर, के गर्नु, गर्नै मन लाग्छ।
गर्नु पर्यो। आज हामीले मिहिनेत गऱ्यो भने भोलि देखिन्छ भेनाजु। गरौँ अब के गर्ने त, यस्तै छ जिन्दगी। हाम्रो श्रम यही नै हो। बोक्न कति गाह्रो हुन्छ, तर विष्णु दाइले त्यस्तो हुँदा पनि तर बोक्न चाहिँ नि छोड्नु भएको छैन। ओहो अहिले त भारी त धेरै आएछ, धेरै नबोक्नै दाइ। उहाँ चाहिँ नि एकदम झाडी फाँड्ने नि, हामीलाई जुन बाटो असहज हुन्छ, यो बाटो असहज भएको ठाउँमा उहाँले चाहिँ नि बाटो क्लियर बनाइदिएर ढुङ्गासँग बोक्नलाई सजिलो गराइदिनुहुन्छ। उहाँ पनि सुरुदेखि नै हुनुहुन्छ हाम्रो अभियानमा। गरे के हुँदैन हाम्रो अभियानलाई एकदम राम्रोसँग साथ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। काम गर्न सजिलो त हुँदैन कि होइन?
दुख्नै छ नि है। कति आँखामा हात, आँखैकोमा आँखै हुन्छु।
गरे के हुँदैन हाम्रो अभियान। आजबाट हाम्रो टी सर्टमा नामाकरण गरेर टी सर्टै छपाइएछ। अनि यो श्रमदान पनि लगत्तै आज पनि हुँदैछ। विष्णु दाइ उतातिर सबैले लगभग लगभग टी सर्ट सबै लगाइएछ, जति पनि यहाँ अभियानमा दिनदिनै आइन्छ। गरे के हुँदैन हाम्रो अभियान, यही हो। तर अघिसम्म हातले गर्न सक्दिनँ भनेको मान्छे अहिले फेरि चोट लागेछ।